आज दसैँको दिन चाहिँ मैले बिहान एक जोर बत्ती चाहिँ बालिदिएँ। आज बिहिबार पनि थियो, बत्ती बालेँ। अनि यो चाहिँ अहिले टिका लाउने बेला बाल्नको लागि यो चाहिँ रेडी गरेर राखेको छु यहाँ। धेरै भयो त्यो। बाबाले हेर्नु न के गर्नुभयो, टिका। अङ्कलको कार हो त नि, अङ्कलको कार। अहिले अर्कोमा यता पनि लाउनु जानुभयो टिका। दुईवटा मोल ढोका भयो कि यताबाट नि यताबाट युज गरिन्छ नि त। साग होइन, तुलसीको पात सक्यो, अहिले पछि आउँछ। अब यता आऊ ल चाउमिन ल हिँड उता। त्यो खाने तुलसीको पात कस्तो मनपर्ने। ल thank you mamma. उता हिँड, उता उता। आज दसैँको टिकाको दिन। ल अङ्कलको कार पख म ढोका लाउँछु ल। आफू नखाने? म चाहिँ रेडी भएका साथीहरू। ल टिका लगाइदिउँ के सबलाई अब। ल हिँड, टिका लाउनु ल हिँड। आऊ बुनु ल, हाई बुनु। है त्यो सिधा चलाउनु हुन्न है, छिटो ल आऊ छिटो। खै मम्मालाई हाई भनेको त।
Hi.
Love you mamma, I love you mamma. Paneer मटरको तरकारी, यहाँ चाहिँ केरा आलु मुला काँक्रोको अचार। आज दसैँको लागि धेरै सामान त बनाएन। यहाँ दाल, खसीको मासु, यहाँ खसीको मासु छ। यहाँ चाहिँ चिकन ब्रेस्ट चिकन फ्राई गरेको चाहिँ चिकन, पनिर अचार, यसमा दाल छ, यो खसीको मासु भयो। यसमा चिकन छ, चिकन ब्रेस्ट फ्राई। बिस्तारै अब दसैँ अब उसको लागि अब रेडी हुँदैछौँ। यो अब यति पकाएर भ्याइयो। यहाँ पनि अझै पुरा रेडी गर्न अझै बाँकी छ। अब यति यति यहाँ चाहिँ टिका रेडी गरेर राखेको छु। अब यहाँ जमाएर राख्न बाँकी छ साइडमा। टिका पनि कस्तो राम्रो भयो। आज दसैँको दिन, ह्याप्पी दसैँ एभ्रिवान। यहाँ चाहिँ मैले बिहान यो चाहिँ अलिकति बाल्नको लागि यहाँ चाहिँ बिहान
नमस्ते भाउजू, ह्याप्पी दसैँ, दसैँको शुभकामना।
एक जोरबत्ती बालिएँ।
होला नि।
होइन, ठुलो भएर होला नि दसैँ टिका त होइन।
ए अँ हात बोला ल छोरीले स्ट्रबेरी पो नवदुर्गा भगवान्ले दिदी मलाई छोरा।
ल
ए एउटा ऊ पनि त्यो टिस्यु पनि लिएर उयो छ
म लाइन्छु
उनीहरू तिम्रो पोल्ला है, काटा चाहिँदैछ होला पोलाएर फैलाउनु म लाउँछु यसमा, म मिलाएर लाउँछु। टिस्यु बक्स कहाँ हो त?
ल
आमामामामा अस्ट्रेलियन $5000 कहाँ? ल ढोको खुट्टा ल्याउनु न
दिइहाल्नु रहेको छ।
उसले पनि ममाले गरेर दिएर उसले पनि उसले जे गरेर। ल धन्यवाद। विजय दशमीको बुढोलाई पनि धेरै धेरै शुभकामना।
ल धन्यवाद।
ल ल ल ल आऊ दादा, ल के सब आऊ
के सबलाई लगाइदिन्छु
छोरीलाई होइन र?
ल आऊ। होइन पहिला ठुलोबाट सुरु होला नि त।
अनि गर्दैन।
ए
नाइस
ल
कहाँ यहाँ टोल लगाम भनेको दसैँको कहाँ पुग्दियो
साइड जान्छ छिटो आऊ।
जाँदैन सायद त सुरु भयो नि।
साइड होइन, साइड त भइसक्यो।
त्यहीँ राख न छोरी,
तिम्रो हो त नि बुनुले, तिमी खान्छ कि ममा खाम बुनु? ल खा।
के हो खोइ त।
उसमा हाल्ने हो कि होइन? फेरि
हो युट्युबमा धुन न, म धुन हालिदिन्छु यसमा।
धुन्ने केही हुन्छ नि।
ल बस,
छोरी छोरा अङ्कललाई छोड्छ त्यहाँ।
आऊ यहाँ आउँछु
अङ्कल बस्छ त्यहाँ, बस्छ न सानो। ल समुद्र
ल लगाइदिनु न सुरु गर्नु।
दुईजना भएर लाउनु पर्छ।
ए
ल अब यता फेरि आयो जोड्न सुत्यो
म त आउँदैन।
मलाई कस्तो गाह्रो, कस्तो गाह्रो हो बग्नु।
त्यति अनि आयो जोड्न सुत्यो।
ल
निधार ठुलो छ जता लगाइदिए नि हुन्छ।
यहाँ बुनु हेर न, अङ्कलले के लाउनु भएको बुनु? टिका। नाइस।
नाइस टिका।
अङ्कल कस्तो नाइस देखिनु भयो बुनु। दुर्गा भगवान्को प्रसाद त नि होइन र, दुर्गा भगवान्को प्रसादले सोचेको आँटेको सबै कुरा होस्, सधैँ प्रगति नै प्रगति होस्। सुन्न पाइरह, सुन्न पाओस् अझै पनि।
राख्ने ल मिठाई यो सबै हाल्नु पर्यो। ल मिठाई चाहिँ आफै ल।
जे खानु मन लाग्छ, जे खानु मन लाग्छ खाऊ ल। यता यता आऊ, यता पानी
अहिले खाम्ला मिठाई त छोरीलाई लगाउनु न पहिला, अनि खाम्ला के टिका।
हुन्छ छोरीलाई लगाएर ल अब छोरीको पालो आऊ।
ल बुनु पख, अङ्कलले टिका लगाइदिनुहुन्छ पहिला दादाले। ल बुनुको टर्न आऊ यहाँ।
म त दाइसँगै लगाउनु त आउँदैन केही भन्छ।
जे भने नि हुन्छ।
ल ल आऊ यहाँ, पहिला बुनुले टिका लाउने अनि त्यसपछि खाने।
ल
ल ल बुनु, ल यहाँ बुनुको पालो, ल
आऊ यहाँ बस यहाँ।
यहाँ बस।
बुनुको पालो त्यहाँ बस्छ नि त। ल यो पनि लैजाने, बुनुले लियो नि लैजाने।
यो पनि यहाँ राख्ने।
ल सबै बुनुको हो, ल बस।
ल अब छोरीले टिकी लाउने।
ल बाबा मम्माले लगाइदिने अनि त्यसपछि अनि फेरि अङ्कलले लगाइदिनुहुन्छ बुनुलाई।
वा ल बस यहाँ बस।
ल बस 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 बस।
ल
आमा
बिग big
ओ my God, big मिठाई। ल ल ल ल पहिला टिका लाउने यहाँ, पहिला टिका लाउने।
अब ल पहिले टिकी लाउने। बिग
बिग छ त नि। ल आऊ खुट्टा यसो गरेर बस्छ त,
ल छोरी राम्रोसँग बस्छ।
यसले मिलाइदिन्छु।
ल
च्याप च्याप। अङ्कलको हो त, यस खुट्टा यस्तो गर ल, वाह वाह, यस्तो गर त खुट्टा। यस ल ओहो ल बुनुलाई हेर, बाबाले अब पैसा दिनुहुन्छ बुनुलाई। कुन लिने बुनु पैसा? त्यो खाने? ल ऊ
हजुरबा भएको हेर, त्यहाँ हजुरबा छन् हेर त, त्यहाँ अर्को तलको पैसामा।
ए यहाँ त हजुरबा पनि हुनुहुँदो रहेछ। ल लगाइदिनु,
ल दुईजना लगाइदिनु। ल आऊ छोरी,
दुईजनाले हुँदा नि भयो। ल बुनुले टिका लाउँछिन् अब।
ल आऊ। ए यहाँ हेर न छोरी।
ल बुनुलाई अर्को दिनुहुन्छ मम्मीले। ल वा कति राम्रो आयो।
भाउजूले त समाउनै पर्छ होला, मान्ने अगाडि बस्छ नि त्यो दाईको हातमा समाइदिए पनि भयो।
म तपाईँ लगाइदिनु अनि म लगाइदिनु। ल ल ल ल आऊ बुनुले ममासँग लाउने पहिला। ओइ बाबा जिउ गर्नु आयो मलाई।
जिउ गर्ने
यस यसो गर न, यसो गर न।
नो नो why
ओ कुन खायो बुनुले खान्छन् ल।
थोरै हेर त कति आइ भएको।
थोरै लाउनुपर्छ बुनु, तिमी नाइस हुनुपर्छ नि। अहिले ऊ दादाको घर जाने हो नि त। वा कस्तो नाइस देखेको बुनु। ज्योति भगवान्को प्रसाद हो नि बुनु, ज्योति भगवान्को प्रसाद हो आज त।
खुसी गर्ने, चुपचुप खाने।
छुट्टो हो, गुड नाइट। ज्योति भगवान्को प्रसाद, नवदुर्गा भगवान्को प्रसाद हो नि आज दसैँको दिन। बुनुलाई बाबा, बुनुलाई बा यो बा आमा रहेछ भाइ पैसामा त। म त यतै लगाइदिउँ पर्ला त है,
म पनि मान्दिनँ जस्तो म दाइले लाउँदाखेरि लगाइदिनु पर्छ यसो।
मान्दिनँ। ल
खोइ म त भन्न आउँदैन।
वा नवदुर्गा भगवान्को प्रसादले हाम्रो औरतलाई सधैँ स्वस्थ बनाओस्। खुट्टा यसो राख ल। सोचेको आँटेको हाम्रो बुनु पनि सबै पुरा होस्। देउती भगवान्ले सधैँ रक्षा गरून्।
ल ल
ल कुन लिने हो बुनुले पैसा? कुन चाहिँ पैसा लिने? अङ्कलले दिएको पैसा कि बाबाले?
ल्याऊ
प ऊ छमा त नि पहिला। ऊ हात पोल्छ बुनु त्यहाँ हेर त।
लो।
ऊ अङ्कलले पनि पैसा दिनुभयो है ल बुनुलाई।
वाउ
ल्याउ खुट्टी ल्याउ त खुट्टी।
वाउ
ल खुट्टी देऊ रे। उता ल के त्यस छोरो गरे नि भयो।
ज्यू thank you गर खोइ, नमस्ते गर, ज्यू गर
नमस्ते गर, नमस्ते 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 गर भने झन् गर्दिनँ अरू बेला बेला यस्तो।
छोरे, ज्यू गर खोइ,
जिउ गर, अङ्कलले ऊ दिनुहुन्छ, फेरि स्ट्रबेरी दिनुहुन्छ।
छिटो ज्यू गर। अब
आमा ऊ कति धेरै पैसा बुनुलाई।
यहाँ हेर त हजुरबा हुनुहुन्छ यहाँ त।
ए यहाँ त
यी यहाँ हजुरआमा,
ए ल
हजुरआमा, हजुर
पछाडि हजुरबा हेर त।
ए पछाडि हजुरबा हुनुहुन्छ अरे। ए बाह्र आमा त यही फोटो।
ल ज्यू ल ल्याऊ खुट्टी ल्याऊ बाबालाई,
ल ल ऊ खुट्टी त दिन्छन् फेरि ढोक्न चाहिँ फेरि। ल यिनी हाम्रो यिनी पनि दुर्गै हुन्, दुर्गा सरस्वती सबै।
ज्यू गर ल्याऊ ज्यू।
वा thank you बाबा। ल ल छोरीलाई पनि मम्माले त्यही हो ल।
Thank you बाबा भन है योली त
ल अर्को ए अर्कोवाला अँ टिकाको पैसा केही पनि हुँदैन। ल केशवले ऊ ल के अरे खानेकुरा तपाईँ उ गरिदिइहाल्नु पऱ्यो नि। तपाईँले चाहिँ टिका
दाइलाई मैले लगाइदिनु पर्छ है। के हो अङ्कल?
मलाई
तिमी छोरो भयो नि त,
अँ छोरो अँ
मैले लाउने हो नि।
छोरालाई लगाइदिने हो, छोरालाई भयो।
अँ आऊ आऊ।
ल चुपचुप खान्छ कि खान्छौ त नि? अरू बेला पूजा गरेको टिका चाहिँ लाउनु
अँ मान्न त मान्ने होइन, कोही कोही बच्चा त पुरै खेलाइदिन्छ नि लगाइदिएपछि।
मान्छे टिका लगाऊ, किनभने हामीले बिहिबार बिहिबार उ गर्छु नि त, मैले व्रत उ बस्छु नि त, व्रत बस्छु भने यो उ गर्छु नि त।
केशव भात खाने हो र?
हजुर दाइ भात के रोटी छ
भात खाएरै गयो हुन्छ त, चिउरा सुरा भन्दा चिउराले त फेरि ऊ होला, खाना खाएरै गयो हुन्छ त।
होइन, भातै खानु अन्त।
नभए सिटी लगाइदिनु बुढो। बुढो आइआई ल यता आउँछ। या आमा चुप चुप त सबै दसैँको गीत आहा खै उठ त बुनु। अहिले अब यो सबै नखाऊ ल अङ्कल। खै बुनुको पैसा यी यहाँ बुनुको पैसा यहाँ अर्को हो, त्यो त्यहीँ बसेर खाऊ ल, त्यहीँ बसेर खाऊ। अरू त्यहीँ बसेर खाऊ।
के आएर आएर कि हाम्रो
अँ आथा ल भयो। यो अङ्कललाई दिनुपर्छ बुनु, सबै नखाऊ।
यस्तो झ्याउँछ कि काम फेरि माइनिङ छोडे झन् टाइम होला या पिन्ला भनेर
यो ल अङ्कलले दिनुभएको बुनुलाई।
फुल टाइम पनि फुल टाइम नदिने कि
वाउ वाउ अङ्कलले दिनुभएको पैसा। ए यो चाहिँ मम्माले, यो चाहिँ बाबाले।
त्यस्तै भएर चाहिँ मैले टाइम यहाँ
ल सबै नभए पनि चक्लेट धेरै खानुहुन्न नि फेरि।
ड्राइभर ल्याउन ब्याकलाइनको ड्राइभर चाहिँ मलाई ब्याकलाइनमा फसाइदिनु लाग्यो कि ब्याकलाइनमा यस्तो बुझेको यिनीहरू सिधै क्यास त सिधै भयो।
बुनुले के खानुभएको बुनु? हजुर च्याप च्याप स्ट्रबेरी
अब भएर त के गर्नु दाइ, सिधै भएन भने त मजा आएन नि त।
ठिकै धेरै नलाउ भयो।
यति बेला क्यास थियो अरे झन् हप्ताको
के हो बुनु यो? के हो यो? जमरा भन के हो रे?
त्यो कामै भयो, हप्ताको 1500 नै आएन भने त के गर्नु
त्यो सिजर नचलाउनु, सिजर चलाउनु।
ए तिमीले बाबाले काटेर दिएर तिमीले पनि गरेको हौ।
ड्राइभर पाइँदैन त, केबल ड्राइभरहरू आएर त्यहाँ
बुनु उहाँ हो केशव दादा उहाँ हङ्ग्री भयो अरे, तिमीले माम दिनु पर्दैन।
प्रायः
अँ
दुई टाइममा 38 हो नि त, 38। तपाईँको एकपल्ट स्टार्ट रेटिङ बनाउँदा पनि आवर्ली $5 $3 एक्स्ट्रा आउँछ कि 300 380।
ल चुप चुप, ल यहाँ बुनु, यहाँ बट्टीमा नगर ल। ल यहाँ ल सबैजनालाई नमस्ते गर्यो न त। ल उसले टिका लगाइदियो, तिमीले लगाइदिनु ममालाई टिका। खै खै ल यहाँ त यसले खै त तिम्रो अनि यो टिस्यु बक्स उतै माथिबाटै निकाल्यो हुन्छ भाइ, यो च्यात्नु भन्दा त प्रकार।
भनेपछि कहिले जाने?
ल कति 2 महिना छुट्टी ल्यायो भने होइन?
लामो अब एक महिना त त्यहीँ यताउता गर्दा जाँदा
अँ जान्छ नि त्यो सबै, कति बिहामा कति चटाएर हुन्छ।
ट्याक्क दुईजना भएर आउने हो।
ल बल्ल बल्ल मिलाएर लगाएँ साडी फर्स्ट।
ट्याक्क वर्ष दिने होला।
बिहार भयो, बिहारै होला, पत्तै छैन दाइ। होला जस्तो 8 महिना भयो।
एप्लाई गरेको भइहाल्छ नि।
मान्छेको सुन्ने अनुसार कतिको त 190।
कुन भिजा हो? ए सिल्कको हुँदो रहेछ कि यो साडी। टिका त बुढोले त कति लपक्कै लगाइदिनु भएको छ।
दाइ पूजा खाना आफै बनाउनु भयो?
ए भयो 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 भयो, त्यहाँ मात्रै लगाऊ। यो अडिन्छ कि? ए पैसा नि दियो कि बुनु? टिका लाएर पैसा दियो। Thank you बुनु। खै ममाले आज जिउ गर्नै पाएन त बुनुले टिकी लाएर। खै ल्याउ त। ए तिमीले जिउ गरे कि? ममालाई दर्शन गरिदेऊ ल। दर्शन कसरी गर्छ अरे बुनुले? यसरी हातले गरेर दुइटा हातले। अँ thank you. खै ल्याउ, जिउ गर्नु पऱ्यो मामा, ल्याउ त। भयो टिका नखेल भयो। ल ल्याउ, म लाउँछु ल्याउ फुली। चमरा दिएकी बुनुले। अझ हाँस्थे। जमरा भन्छ बुनु त्यसलाई, के भन्छ अरे? टिका कस्तो हेब्बी भए जस्तै भयो।
आमा।
आमा बुवा नि हुनुहुन्छ, आमा बुवा यहीँ हुनुहुन्छ। यी यहीँ यतापट्टि बुवाले ह्याट लाउनु भएको रहेछ, यतापट्टि अर्को आमा नि। को रहेछ अरे बुनु? आमा बुवा। ल भयो, अब टिकिराखौँ ल कपाल। भयो आमा, ल भयो। यो टिका कहाँ राखिदिनु त अहिले? यही छोडिदिने। छोरीले त मजाले खेलाएको खेलाइ गरी कपडा आइदियो भन्दा पनि कपडा ऊ यता माथि राखिदिनु।
नत्र यता थानमा ल्याएर राखेको हुन्छ त।
ल भयो अरे। अब अङ्कलले लाउनुपर्छ नि बुनु, सबै लाउनु हुन्न नि त, अङ्कललाई चाहिएन ल। अङ्कल आउनुहुन्छ फेरि, अर्को अङ्कल। ल भयो ल। आए डटी भयो, जाऊ बाबालाई ह्यान्ड वास गरिदिनु भन। ओ न फेरि किरा आउँछ। ल जाऊ जाऊ, बाबालाई देखाइदेऊ त तिम्रो ह्यान्ड। आमा सबै त हात। अङ्कलको त्यो नगर ल। ल अँ खै बुनु कस्तो नाइस देखेको भएर त। अँ दती होइन, दती होइन, दती होइन। पानी धेरै भएछ।
बाबालाई।
त्यो मासु।
त्यो मासु मिठो
मिठो भने मिठो मानेर खाऊ ल केशव।
मम्मालाई हाई गरिदेऊ।
आमा हो बुनुले मासु खायो कि?
हाई मम्मा।
अँ तिम्रै मासु हो त नि।
ए माईको मासु।
अँ मालिकको रे के उसको रे, नखाइदियो भन्नु खोजेको होइन।
ए
मेरो मासु भन्नु, माइकको मासु।
ए
बुनु आमाले के गर्नुभएको?
कताबाट ती सक्नु
हजुर के गर्नुभएको अरे बुनु आमाले? टिकी? तिमी लाउँछौ टिकी?
तिमी ठुला दिन्छु भन नि त।
अँ
टिका लगाएर भाउजूहरू दिनु ल। चिन्यो तिमीले?
ल बसौँ न त। रोग नलागोस्, शत्रु टाढा हुन्, परिवारमा सधैँ हाँसी खुसी हुन
बेबी
के चक्लेट घार चक्लेट
पाइयोस्, जिन्दगी सुख शान्तिले बितोस्।
चक्लेट ल्याएर मम्मीलाई दियो उसले।
नराम्रो यो त राम्रो
चक्लेट आफूले समातेर खोल चाहिँ मम्मीलाई दिए।
खोल चाहिँ मम्मालाई दियो कि? अँ दाइ दादा भुक्क भयो त छोडेको बुनुको अलि लिएर
अब म नानी लगाइदिन्छु।
कहाँ आएर मासु
ल thank you भन। Thank you, नमस्ते
Thank you uncle.
जिउ गर, जिउ गर।
नमस्ते नमस्ते
दर्शन गर न त यसरी।
यो निडोको त फाइभ स्टार छ रिभ्यू।
नमस्ते।
निडोको
रोग नलागोस्, शत्रु टाढा हुन्, परिवारमा सुख शान्ति हाँसी खुसी सधैँ हुन पाइयोस्, यस्तै गरेर
यहीँ बोल्छु नि, 5 स्टार रहेछ कि। के अरे के भन्छ?
बस न छोरी, बस न।
दाइ र बहिनीलाई तपाईँलाई दिनुभएको होइन त?
छोरी आऊ।
ल दादा चाहिँ आऊ ल, ठुलो ठुलो मम्मी ठुलो बा उसले टिका लगाइदिनु आउनु यहाँ।
आऊ बाबा, स्क्रिन गरिदियो।
अब
बाबा।
दादाले के खानुभयो? ऊ बनाना हो। खै बहिनीले के खानुभयो खै देखाउनु त औरोरा। ए बुनुले सुन्तला खाइछिन् भाइ। यहाँ दुइटा थपक्क बस्दै पर्दैन नि, अब फोटो खिचिदिनुहुन्थ्यो। अँ दादाको बुनुले ओरेन्ज खाएको।
Just say
हेर खै कति छ? ए आमा हो कति खायो कि बुनुले।
He's just adding like more like ode to you, you know. He's just saying like this thing. So just
छोरो देउती लिएर आउने भन्दै नि त्यहाँबाट। ए आमा हो, यसले त देउतीलाई के हो?